Welcome back again साथीहरू। आज हामी माइक्रो इकोनोमिक्स बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको इक्जाममा आएको सल्युसन गर्न गइरहेका छौँ, जुन 2081 को रेगुलर इक्जाममा आएको थियो। क्वेसन नम्बर 14 मा ग्रुप बीबाट यो टोटलमा 10 नम्बरको क्वेसन हुन्छ। यसलाई अलग अलग टुक्रा टुक्रामा बाँडेको हुन्छ। त यो 14 नम्बरमा के सोधेको थियो भनेपछि जुन हाम्रो डिमान्ड एन्ड सप्लाई भन्ने च्याप्टर छ त्योबाट यसमा एउटा म्याथमेटिक्सको क्वेसन सोधेको थियो, जुन पढेपछि एकदम इजी छ र नपढेपछि प्र्याक्टिस नभएपछि एकदमै हार्ड छ र कन्फ्युजिङ पनि छ। त यो कन्फ्युजलाई डिकोड गर्नको लागि मैले यो क्वेसनलाई इजी वेमा र सिम्पल तरिकाले सल्युसन गरेर तपाईँहरूसम्म ल्याइसकेको छु। यदि तपाईँहरू आफ्नो 10 मार्क्स एक्जाममा सेक्योर गर्न चाहनुहुन्छ र आफ्नो पास हुने चान्सलाई म्याक्सिमाइज गर्न चाहनुहुन्छ भनेपछि please watch this video till end. Let's start. अब question number 14, consider the following table भनेको चाहिँ दिएको तालिकाहरू विचार गर, जसमा प्राइस दिएको छ, हामीलाई क्युडिएक्स को इक्वेसन दिएको छ र प्रिभियस जो पछि आउने आफ्टर आउने वाला हामीले आफै क्यालकुलेट गर्नुपर्ने छ। क्युएसएक्स अथवा हामीलाई सप्लाईको फङ्सन पनि दिएको छ। यो सप्लाईको फङ्सनलाई पनि हामीले एउटा दिएको छ र आगामी आउनको लागि हामीले क्यालकुलेट गर्नुपर्ने छ। ए नम्बरमा भनेको छ complete the table, determine the equilibrium price and quantity. यो टेबललाई पुरा गर र योमा इक्विलिब्रियम जो प्राइस छ त्यसलाई पनि निर्धारण गर अनि जो क्वान्टिटी छ त्यसलाई पनि कति युनिट क्वान्टिटीमा हाम्रो प्राइस इक्विलिब्रियम भएको छ त्यो कुरा पनि हेर भन्छ, मतलब निकाल भन्छ। क्वेसन नम्बर बीमा के भनेको छ सिम्पली भनेको what will be effect on equilibrium price and quantity when demand and supply function increases QDX equal to 120 minus 5px and QSX increases 440 plus 5px respectively भनेछ। यी फङ्सन चेन्ज हुँदाखेरि हाम्रो इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा कतिले डिफ्रेन्ट आएको छ पहिलाको भन्दा त्यो हेर्ने हो। र सीमा भनेको छ compute price elasticity of demand and at both equilibrium price and compare the result भनेछ। दुईटै इक्विलिब्रियम प्राइस भएको अवस्थामा हामीलाई compute the price elasticity AP निकाल भनेको छ र दुईटैलाई जो पुरानो र अगाडिको जो रिजल्ट छ त्यसलाई जाँच गर कति फरक छ भन्ने कुरा हेर भनेको छ। ल यसलाई हामी सल्भ गरौँ। क्वेसन नम्बर 14 हाल्नु सबभन्दा पहिला 14को सल्युसन गर्ने। यो आएको हाम्रो इक्जाम 2081 को रेगुलरमा सोधेको, ग्रुप बी को बी हो, बीबीएस फर्स्ट इयर हैन, माइक्रो इकोनोमिक्स फर बिजनेस। ल त क्वेसन नम्बर सल्युसन गर्नु पर्यो। सबैभन्दा पहिला हामीले टेबललाई कन्सिडर गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। त यहाँ सुरुमा प्राइस लेखिदिनुहोस्। प्राइस दिएको छ हामीलाई, यसमा कोही टेन्सन छैन। क्युडिएक्स भनेको डिमान्ड फङ्सन हामीलाई दिएको छ 100 माइनस 5px र फेरि हामीलाई सप्लाई फङ्सन पनि दिएको छ QSX is equal to 30 plus 5px। ल रेस्पेक्टिभली दिएको छ। अब यसलाई क्यालकुलेट गर्ने हुसर त तपाईँहरूले एउटा क्यालकुलेट म गर्छु पहिला। 5 6 7 8 9 र 10 दिएको छ। क्युडिएक्स 100 माइनस 5 px भनेको हाम्रो प्राइस अफ गुड, एक्सले कन्फ्युज नहुनु होला, पी भनेको प्राइस नै भएको, एक्स भनेको यो वस्तुको मूल्य हो। वस्तुको मूल्य 5 हुँदाखेरि क्युडिएक्स कति हुन्छ अथवा डिमान्ड फङ्सन कति हुन्छ भन्ने कुरा, डिमान्ड कति हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्ने हो। त 5 नै छ। अब क्यालकुलेट गर्दाखेरि 100बाट 5 25 घटाउनु पर्यो, कति आउने भयो? 75 आउने भयो। यो गर्ने।
र अब सप्लाई फङ्सन निकाल्नु पर्यो। सप्लाई फङ्सन गर्दाखेरि कति निक्लिन्छ? यो जुन हाम्रो क्युएसएक्स छ त्यसमा कति छ? 30 प्लस 5 छ हैन। अब यो पिएक्स भनेको यो प्राइस नै हो, यसलाई कम्प्युट गर्ने। पाँच चाहिँ 25, 25मा 30 जोड्यो 55 हुन्छ। ल यो आयो। फेरि अब यसरी नै रेगुलर हामीले क्यालकुलेट गर्दै जाने। 6 पञ्चे 30, 30बाट चाहिँ 70 हुने हो। र पहिला म डिमान्ड फङ्सनको गर्छु। फेरि अब 100 माइनस 5 इन्टु 8 पञ्चे 40 हुन्छ, 40बाट 100 60, 100 माइनस 5 इन्टु 9, 9 पञ्चे 45, 45बाट घट्यो 55 हुने भयो। 100 माइनस 5 इन्टु 9 इक्वल टु 9 10, 10, सरी 10 है, 10, 10 10 50, 50बाट 100, 100बाट 50 घट्यो 50 नै हुने भयो। ल अब डिमान्ड फङ्सन हामीले क्यालकुलेट गरिसकेपछि डिमान्डहरू अब हामीले सप्लाईको क्यालकुलेट गर्नु पर्यो। 30 प्लस 50, 30 प्लस 5 इन्टु 6, 6 पञ्चे 30, 30 30 60 हुने भयो। 30 प्लस 5 इन्टु 7 गर्ने हो, 7 पञ्चे 35, 35 र 30 65 हुने भयो। 30 प्लस 5 इन्टु 8, 8 पञ्चे 40, 40 प्लस 70 हुने भयो, 4 7 70 हुने भयो। अब 30 प्लस 5 मल्टिप्लाई 8 छ 9 इक्वल टु कति हुने भयो? 9 पञ्चे 45, 45 र 30 जोड्यो 75, 30 प्लस 5 10 छ 50 छ, 50 र 30 जोड्यो 80 हुने भयो। ल इच भ्याल्युहरू हामीले क्यालकुलेट गरिसक्यौँ। अब फ्रम the table हामीले इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी हामीले फाइन्ड गर्नु पर्यो। Now finding equilibriums at equilibrium, यो इक्विलिब्रियम कतिमा हुन्छ? QD equal to QS भनेको जतिखेर डिमान्ड र सप्लाई इक्वल भएको अवस्थामा हाम्रो इक्विलिब्रियम प्राइस र क्वान्टिटी हाम्रो आउने गर्छ। अब डिमान्ड र सप्लाई हाम्रो टेबलमा कति बेला इक्वल छन्? यहाँ 65 र 65, यो 65 65 दुइटैको सप्लाई र डिमान्ड एउटै छन् भने कतिमा छ? प्राइस आयो हाम्रो इक्विलिब्रियम प्राइस भनेको 7 आयो। ल अब लेख्ने फ्रम the table लेख्ने, किनकि हामीले टेबल गरेछौँ। From the table at price is equal to rupees 7 हुँदाखेरि QD equal to QS छ हैन। त अब 10, अब हामीले निकाल्ने क्वान्टिटी त हामीलाई डाइरेक्ट दिएको हुन्न। By putting the value of price in any function भनेको कुनै फङ्सनमा हामीले प्राइसको भ्याल्युलाई पुट गर्दाखेरि हाम्रो निक्लिने गर्छ क्वान्टिटी। अहिले 10 इक्विलिब्रियम क्वान्टिटी हामीलाई दिएको छ, क्वान्टिटी हो equilibrium quantity is equal to कति छ इक्विलिब्रियम क्वान्टिटी? 65 छ युनिट। अब जतिखेर हामीलाई यो इक्विलिब्रियम क्वान्टिटी दिएको हुँदैन, मतलब हामीले क्यालकुलेट नगरेर निकालेको हुन्छ, त्यतिखेर हामीले by putting the value of price we can find the equilibrium quantity. अहिलेको अवस्थामा चाहिँ हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ। ल अब हामीलाई बीमा के सोधेको थियो? What will be effect on equilibrium price and quantity when demand and supply functions increases to QDX equal to 120, QS X equal to 40 plus 5px respectively. यसलाई अब क्यालकुलेट गरौँ हामी।
B. Now new demand function, new demand फङ्सनलाई function are मात्र लेखौँ यहाँ। न्यू फङ्सन are, पहिला डिमान्ड फङ्सन लेखौँ। New demand QD equal to कति दिएको थियो? 120 कति यस्तै थियो, 120 माइनस 5 पिएक्स हैन। अर्को न्यू सप्लाई कति दिएको छ? क्युएस इक्वल टु 40 प्लस 5 पिए। ल, यो सप्लाई दिएको छ। यस्तो अवस्थामा हाम्रो क्यालकुलेट गर भनेको छ इक्विलिब्रियम प्राइस र क्वान्टिटी एट इक्विलिब्रियम। अब हामीलाई इक्वेसनहरूको क्यालकुलेसन गर्न काम आउने भयो। एट इक्विलिब्रियम we know. अब यहाँ के हुन्छ? इक्विलिब्रियमको अवस्थामा क्युएस र क्युडी अथवा क्युडी र क्युएस अथवा डिमान्ड र सप्लाई बराबर हुन्छ। QD is equal to QS हैन। यो कति छ? क्युडी र क्युएक्स कति छ भनेपछि 120। भ्याल्युहरू मात्र पुट गर्ने, धेरै केही हुँदैन यसमा। Is equal to 40 plus 5 px। यो इक्वेसन क्यालकुलेसन गर्न इजी छ। अब 120 जो जो एक एक आफ्नो आफ्नो लागेको क्यारेक्टरहरू छन् नि, जोसँग जो मिल्दोजुल्दो छ त्यसलाई आफ्नोतिर ल्याउने। जस्तै अब यहाँ 120 देखि 5 px त घट्न सक्दैन, त्यसैले यसलाई उता लग्ने र 40लाई यता ल्याउने। यो प्लसको छ, आउँदा यता आउँदा माइनसको भयो 40 इक्वल टु। अब यो माइनसको छ, 5 px माइनसको छ नि, त उता जाँदा के हुने हो? प्लसको हुने भयो। 5 px plus 5 px। ल, अब यो कति बच्यो? 80 बच्यो। 120देखि 40 घटायो भने 80 बच्छ। 80 is equal to यो कति भयो? 10 px अथवा 10 px भयो। अब सिम्पली के, it's normal, अब थाहा भइहाल्छ तपाईँलाई price of X is equal to 8 आउने भयो, रुपिज 8। I hope तपाईँले यहाँ बुझ्नुभयो होला, एकदमै इजी तरिकाले सल्युसन गरेको थिएँ। एट इक्विलिब्रियम क्वान्टिटी पत्ता, इक्विलिब्रियम प्राइस पत्ता लगाउँदाखेरि अब हामीले के गर्ने, QD equal to QS जो हुन्छ अल नियममा, यदि तपाईँले किताब पढ्नुहुन्छ भने चाहिँ त्यहाँ देखिने गर्छ। अब हामीले इक्विलिब्रियम प्राइस त निकाल्यौँ, इक्विलिब्रियम प्राइसका साथै हामीलाई क्वान्टिटी पनि निकाल भन्थ्यो र दुइटैको हामीलाई डिफ्रेन्स पत्ता लगाऊ भन्थ्यो। त हामीले क्वान्टिटी पत्ता लगाउनु पर्यो सुरुमा। अब for equilibrium quantity, अब हामीले क्वान्टिटी पत्ता लगाउनु पर्यो। अघि नै मैले के भन्थेँ, क्वान्टिटी पत्ता लगाउँदाखेरि प्राइसको भ्याल्युलाई कुनै एउटा इक्वेसनमा पुट गरिदिनुहोस्, त्यसपछि आउँछ हाम्रो क्वान्टिटीको value. Putting the value of P in new demand function. New demand फङ्सनमा हामीले क्यू को भ्याल्यु पुट गरिदिउँ। कति थियो? क्युडी is equal to कति थियो? 120 माइनस 5 px थियो। 8 छ नि यसको भ्याल्यु त। अब 120 माइनस 5 इन्टु 8, 8 पन्ची 40, 40बाट 120 घटाउँदा 80 आउँछ। 80 आउने भयो नि, 80। डिएफओ अब लेखौँ the equilibrium unit लेख्नु पर्छ, unit equilibrium quantity equal to 80 unit आयो।
अब नयाँ डिमान्ड फङ्सन र नयाँ सप्लाई फङ्सनबाट हामीले दुइटैको क्युडिएक्स र क्युडिएसएक्सबाट हामीले इक्विलिब्रियम प्राइस हामीले फाइन्ड आउट गऱ्यौँ। अब यसको डिफरेन्स कति छ भन्ने कुरा हेर्नु पर्यो। अघि नैको हाम्रो कति थियो डिफरेन्स? अघि नैको इक्विलिब्रियम प्राइस 7 थियो, अहिले 8 छ। डिफरेन्स लेख्ने, अब नयाँ खाली लेखिदिउँ, डिफरेन्स ओल्ड र न्यू। यसरी लेख्दा हल्का बुझिने गर्छ। ओल्ड इक्विलिब्रियम प्राइस ए र पी लेखिदिउँ है, अहिले बुझ्नको लागि ए र पी लेखिदिउँ र इक्विलिब्रियम क्वान्टिटी थियो ई क्यू लेखिदिउँ है। ओल्डमा कति छ? 7 छ प्राइस, न्यूमा 8 छ र क्यू अहिलेको 80 छ, अघि नै कति थियो? अघि नैको 65 थियो। डिफरेन्स कति आयो? एक युनिट एक रुपिज 1 र 80बाट 65 घटाउने 5 10 15, 15 युनिट, 15 युनिटले फरक छ। यसरी देखाइदिने भइहाल्छ, त्यसले बुझिहाल्छ। एकदम राम्रो तरिकाले देखाइदिएको छौँ हामीले। अब हामीलाई क्वेसन नम्बर बी त हामीले गऱ्यौँ यसको 14को। अब सी सोधेको छ यसको र परिमाणमा कस्तो प्रभाव पर्छ भनेर दिएको छ। यो इन्क्रिज प्राइस 1 रुपियाँले इन्क्रिज भएको छ र क्वान्टिटी 15 युनिट अथवा 15 रुपिज 15 युनिटले इन्क्रिज भएको छ। यसको इफेक्ट पनि सोधेको रहेछ क्या, प्रभाव के हुन्छ भनेर सोधेको रहेछ। त यसको प्रभाव यहाँ के हुन्छ भनेपछि हामीले हेर्न सक्छौँ यहाँ प्राइस इन्क्रिज भएको छ, क्वान्टिटी पनि इन्क्रिज भएको छ। त हामीले इफेक्ट लेखेर लेख्न सक्छौँ। यसले पनि हाम्रो मार्क्समा इफेक्ट गर्ने गर्छ नि, इफेक्ट मागेछ त लेख्नु पर्यो। त फोर प्राइस लेखिदिउँ। प्राइस कतिबाट? Price increases from rupees 7 to rupees 8। अब क्वान्टिटी के छ? Quantity increases from 65 unit to 80 unit. यसरी लेखिदिँदा पनि एक मार्क्समा हाम्रो इफेक्ट पर्दैन, मार्क्स त्यसले काट्ने चान्स कम हुन्छ। हामीले यो सल्भ गरिसक्यौँ। जो हाम्रो यो दुइटैको इक्विलिब्रियम पत्ता लगाऊ र तुलना गर भन्ने कुरा थियो, त्यो हामीले फाइन्ड गरिसक्यौँ। अब हामीले पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर सीको। क्वेसन नम्बर सीमा हामीलाई सोधेको छ compute the price elasticity of demand at both equilibrium price and compare the result. जो हामीले पहिला ओल्डवाला हामीले इक्विलिब्रियम पत्ता लगायौँ त्यस अवस्थामा र जो हाम्रो न्यू अवस्थामा हामीले जो इक्विलिब्रियम पत्ता लगायौँ सेकेन्डवाला, त्यो दुइटैको अवस्थामा equilibrium price EP find out गर र कम्पेयर गर भनेको छ। कुन ठुलो या कुन सानो छ कम्पेयर गर भनेको छ। कम्पेयर गरेपछि त्यसको रिजल्ट पनि पुट गर भनेको छ। अब क्वेसन सल्भ गरौँ। सी भनेको छ नि, सीमा lesson of price elasticity of demand अथवा एपी लेख्नेलाई, अथवा तपाईँले यस्तो पनि लेख्न सक्नुहुन्छ यसलाई P price elasticity PED PED। But अब हामीले पहिल्यैदेखि नै यो इपी पढेर आएको छौँ त इपी लेख्दा राम्रै होला। EP at both old and new equilibrium points. EP is equal to के हुन्छ फर्मुला भनेपछि यसको पहिलेको सुरु जो हामीले पहिला पढ्थ्यौँ हो विदाउट फङ्सनवालामा इपी को formula change in QD upon change in PX into PX upon QD हुन्थ्यो। बट अब यो हाम्रो फङ्सनमा दिएको हुनाले हामीले डेल्टाको युज गर्नुपर्ने हुन्छ। डेल्टा हुनाले delta QD upon delta PX into PX upon QD यस्तो गर्नुपर्ने हुन्छ, डेल्टालाई युज गर्नुपर्ने हुन्छ यहाँ। अब सुरुमा हामीले के गर्नु पर्यो, ओल्डवाला पत्ता लगाउँ। Old equilibrium price is equal to rupees कति थियो, 7 थियो र क्वान्टिटी कति थियो, इक्वल टु 65 युनिट थियो नि, त्यो लेखिदिएँ मैले। अब तपाईँहरू यसलाई पी लेखेर खालि क्यू लेखेर मात्रै डिनोट पनि गर्न सक्नुहुन्छ, बट म यहाँ पुरै लेखिदिनु लाग्छु। अब यो गरिसकेपछि हामीलाई गिभन डिमान्ड फङ्सन के दिएको थियो, ओल्डमा के छ, गिभन डिमान्ड कति थियो, QD is equal to 100 minus 5 PX। यो हाम्रो डिमान्ड फङ्सन यही दिएको छ सुरुवातमा। त अब यहाँ डेल्टा क्युडी अपन डिपिएक्स कति हुने भयो, 10 QD upon delta PX is equal to यो -5 रहन्छ किनारलाई जो हाम्रो साइडमा छ -5 रहने भयो। अब यसको कन्सेप्ट म तपाईँलाई भन्छु, यहाँ के भयो भन्दाखेरि यो त अचानकै 5 कसरी आयो भन्नु होला। त जब यो कन्स्ट्यान्ट रहन्छ, क्युडीको साइडको मान 100 कन्स्ट्यान्ट छ, त यसलाई हामीले 0 मान्नुपर्छ, 0 मान्नुपर्छ। Derivative of a constant like 100 जो यो छ अहिले 100 छ, त्यसलाई हामीले 0 हुन्छ, 0 नै हुन्छ यो डेरिभेटिभ भएकाले। त अब 0 भएकाले बच्यो कति, 0 माइनस माइनस 5 गरेपछि 5 नै बच्ने हो। यो डेल्टा पिएक्स आइगयो, क्युडी पनि आइगयो यता। यसले भन्न के खोजेको भनेपछि हरेक 1 रुपियाँको वृद्धिमा क्वान्टिटी डिमान्ड 5 युनिटका दरले गिरेको छ, मतलब घटेको छ। कुनै वस्तुको मूल्य 1 रुपियाँले वृद्धि भयो भनेपछि 5 युनिटको दरले उसको त्यो डिमान्ड घट्ने भयो। 1 रुपियाँको वृद्धिमा 5 युनिट कम गरेछ अथवा उसले 5 युनिट डिमान्ड फल भएछ भन्ने कुरा हो। अब एपी निकाल्नु पर्यो हामीलाई। AP is equal to DQD upon DQPX कति छ, -5। यसलाई स्लप पनि भनिन्छ है। अब इन्टु के पिएक्स अपन क्युडी बच्यो नि, इन्टु पिएक्स भनेको कति थियो हाम्रो, प्राइस कति थियो, 7 थियो, अपन यो 65 थियो। यसलाई क्यालकुलेट गरौँ, 7 इन्टु 5 5 आयो नि, माइनस 35 अपन 65। अब 65लाई भाग गर्नु पर्यो, 5.38 आयो। तर यो अब थोडा बढाइ लेख्दा पनि हुन्छ, यसलाई लेखिदिउँ 8 ल 8 new equilibrium price old हो नि यो त ओल्ड, हाम्रो ओल्ड इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम मात्र लेख्दा चल्छ। EP effect equilibrium EP is equal to यो यस्तो गरौँ है, यसलाई 5.4 लेख्दा हुन्छ, यसलाई is equal to minus 5.4 ल 5 0.54 हो, सरी 0.538 छ माइनस 0.54। ल यो लेखेँ। अब हाम्रो न्यू डिमान्डको लागि गर्नु पर्यो नम्बर, यो एउटा मानौँ यसलाई दोस्रो न्यू इक्विलिब्रियम प्राइस रुपिज 8 थियो र क्वान्टिटी कति थियो, 80 थियो हो, बिर्सिनु भयो क्या, 80 युनिट थियो। युनिट नलेख, अब लेख्नु होला तपाईँहरू, ठाउँ हुन्छ भने चाहिँ म लेख्दैन। New demand QD is equal to 120 minus 5 PX कति दिएको थियो याद छ कि नै तपाईँहरूलाई? 120 माइनस 5 PX। त अब यसको पनि कति हुने भयो? ठिक 5 नै छ, यसमा पनि changes again dQD upon dPx is equal to minus 5, यसको पनि 5 छ। एलाई हामीले 0 मान्ने, कन्सटेन्ट रहन्छ, 0 हुन्छ र 0बाट 5 घट्यो 5 नै हुन्छ, पिएक्स यता आइसक्यो। Now EP1, यसलाई EP1 भनौँ ल, जे भने EP1 नाम दिइदिउँ। EP1 is equal to minus 5 8 upon 80 into कति आउँछ यो? 8 5 40, 80को 80, यो माइनस रहने भयो। Is equal to कति आउने भयो? क्यालकुलेसन गर्नुहोस्, 40 भागा 80, 0.5 आउँछ। यसको चाहिँ करेक्ट एकदम केही नगर्नुपर्ने भयो। At new equilibrium EP1 is equal to minus 0.5। Result यसको पुट गर्न सजिलो छ किनभने एकभन्दा कम छ। इक्विलिब्रियम एकभन्दा कम भयो भनेपछि अनइलास्टिक भन्न सक्यो अथवा not elastic भन्न सक्यो। कम्पेरिजन गर भनेको छ हैन, दुइटैलाई कम्पेरिजन गर भनेको छ र रिजल्ट पुट गर भनेको छ। कम्पेरिजन लेखौँ फेरि, ह्यासट्याग कम्पेरिजन। कम्पेरिजन भनेको छ इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी, क्वान्टिटीलाई यति लेखेँ मैले, ठाउँ छैन, तपाईँहरू EQ लेखेर हल्का मिलाएर लेख्न सक्नुहुन्छ। र अब EP elasticity of price EP भनेर हामीले लेख्थ्यौँ। यसरी कम्पेरिजन गर्दा अलिक सुइटेबल हुन्छ, त्यही भएर तालिका बनाएर गरिरहेको छु है मैले। यहाँ अब ओल्ड फेरि न्यू, थोरै टाइम कन्ज्युमिङ छ बट don't worry. Old कति छ, प्राइस कति थियो ओल्डको? 7 रुपियाँ थियो। क्वान्टिटी कति थियो? 65 थियो। यसको 8 रुपियाँ थियो, यसको 80 थियो। एपी कति छ? यसको सुरु ओल्डवाला एपी कति थियो? 0.54 लेखेको थियौँ हामीले, 0.54 माइनसको, यो माइनसको 0.5 होइन, माइनस 0.5। ल अब रिजल्ट के पुट गर्नु पर्यो? अब यो एकभन्दा कम छन् त्यसैले इनइलास्टिक हुने भयो। एकभन्दा बढी भएपछि फुल्ली इलास्टिक हुन्थ्यो, एक भएपछि नर्मल भन्छ त्यसलाई होइन, न यसलाई बेलोचदार अथवा भनिन्छ नि। अब यहाँ इनइलास्टिक हुने भयो। लेखिदिन्छु म for easiness, in both cases demand is inelastic. EP less than 1, EP less than 1 छ। रिजल्ट पुट गर्नु पर्यो। After the increases in demand and supply, the demand became slightly less. यो घटेको, बिस्तारै घटेको छ तर पूर्ण रूपमा दूरी बढाएको छैन, त्यसैले इनइलास्टिक हुन्छ। लेस इलास्टिक भन्ने हो तर not elastic भन्न पाइएन।
ल यहाँ लेखिदिन्छु close to unitary but still elastic, still inelastic लेखौँ, लोचदार छैन भन्न खोजेको। ल I hope तपाईँहरूलाई यो क्वेसन इजिली बुझ्न सक्नुभयो होला। इक्जाममा धेरै विद्यार्थीहरूले क्वेसन छोडेका थिए 2081 को इक्जाममा, त तपाईँहरू यस्तो यो क्वेसन आयो भने नछोड्नु होला। बरु तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने भिडियो बार बार हेर्नु होला होइन, जब चाहे तब सर्च गरेर हेर्न सक्यो, या फेरि तपाईँहरू सेभ गर्नु होला, आफ्नो प्लेलिस्टमा सेभ गरेर राख्नुभयो भने भोलिको दिनमा सजिलो हुन्छ खोज्नलाई। ल अन्य क्वेसनहरू पनि म इकोनोमिक्सको यसै बनाउँदै लानेछु र हाल्दै रहनेछु, हेर्नु होला। पार्सियल इक्जामको पनि धेरै हाल्नु भनेर रिक्वेस्ट गर्नुभएको छ, पार्सियल इक्जामको पनि बिस्तारै हाल्नेछु, किनकि एक्लो मान्छे समय पुगेको छैन इकोनोमिक्समा गर्नलाई, अहिले म गरिहाल्छु बिस्तारै बिस्तारै। धन्यवाद। यदि च्यानलमा तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, च्यानल अनसब्सक्राइब छ भनेपछि प्लिज सब्सक्राइब पनि गर्नुहोला, किनकि भोलिको दिनमा तपाईँहरूले भिडियोहरू हेर्नको लागि एकदमै इजी हुन्छ।